हेलो, म कृतिका मरासिनी, नेपाल अन्डर 19 टिमको प्लेयर। अनि अनिस सुवेदी, हेलो। हेलो Niroshan Dhakal. Hello Srijan Kandel. Nishan Phuyal, hello. Hello de Villiers Kapil. Hello Pratik Paudel. Hello Dolly. Hello Sagar Paudel. Hello, धेरै दिनदेखिको प्रतीक। Thank you de Villiers Kapil. Hello Srijan. Hello Bibas Bhandari. Thank you. Hello Anish Paudel. Hello Aditya Pandey. Hello Rupak Lamichhane. Hello Manish Aryal. Hello Suman Bastala. Hello Asma di. Hello Nisha दिदी। Hello Suman Bastala. Hello Safal. Hello Sarchit Paudel. Sushant Bhattarai, hello दाई। लकडाउन यत्तिकै छ आशिष पौडेल, नर्भस छैन आज। हेलो जनकराज बराल। पहिला कुरा त सृजनलाई धेरै धेरै thank you होइन, मलाई लाइभ आउने चान्स दिएको छ, राम्रो लागिरहेछ मलाई। हेलो पनि नभन्ने। Hello Dolly. Dipesh Karki, hello, I'm fine and how are you? नमस्ते रोशन नेप, स्टे सेफ भन्नुभएको छ दिपेश कार्कीले, हजुर पनि स्टे सेफ। हेलो एल्सा दी। इस्मल्ला ठकुरी। आसमा the, I'm fine the, हजुरलाई कस्तो छ? Thank you de Villiers Kapil. Hello Aryan Simkhada central. Hello Virat Chalise. Hello दाई। Ritik Sharma, hello. Talk about Australian cricket. Are you practicing batting along with bowling? अहिले प्र्याक्टिस भएको छैन। अब सायद म लकडाउन खुल्ने बित्तिकै चाहिँ ब्याटिङ, फिटनेस, बलिङ सबै प्र्याक्टिस गर्नेछु। राजन अर्यालजी। हिमाल भण्डारी, hello. Kesar HMG, hello. What are you doing these days? म त यत्तिकै हल्का प्र्याक्टिस पनि गरिरहेको छु अनि त्यही अनुसारले एसईईको ब्याच हो म चाहिँ, अनि त्यसको लागि प्रिपरेसन गरिरहेको छु। अलाम अन्सारी, हेलो। एकतार अलाम अन्सारी, Ritik Sharma, how are you? I'm fine, what about you? Hello Ankit Basyal. Hello Avishkar Chapagain. Hello Pradeep Dhami. Thank you Dipesh Karki दाई। Thank you Dolly. Naresh खड्काजीले सोध्नु भएको छ, Kritika, why do people call Virat Kohli पनौती? त्यो त मलाई थाहा छैन, मलाई मनपर्छ, अब अरूले जे सोध्छ त्यसको बारेमा थाहा भएन। Where playing?
Are you playing cricket nowadays? No, अहिले मेरो गेम भइरहेको छैन अनि लकडाउन छ, ठाउँ पनि छैन भनौँ होइन, हल्का एक्सर्साइजहरू मात्र गरिरहेको छु, त्यही हो। Who is the most handsome cricket player भन्नुहुन्छ। मलाई सबै राम्रो लाग्छ, त्यस्तो ऊ छैन। लकडाउन चाहिँ पढाइको प्रिपरेसन भइरहेछ अनि यत्तिकै छ भनौँ, अब एक्सर्साइजहरू गर्ने यस्तै छ। हेलो संस्कृति दिदी। ओके निशा दी। प्रमोद उप्रेतीले भन्नुभएको छ please give me shout out. मैले अलिक क्वेसन बुझेन। एल्सा छेत्री, हजुरको लकडाउन कसरी बित्दैछ केही भनिदिनु। मेरो लकडाउन चाहिँ मैले यत्तिकै भनौँ न, अब हल्का स्टडी गरिरहेको छु अनि त्यसपछि चाहिँ अनि हल्का एक्सर्साइज, बलिङ हात घुमाइरहेको छु, एक्सर्साइज, त्यही हो। हेलो सोनु सोपाली। दया गौडेलले भन्नुभएको छ how are you? I am fine. हजुरहरूलाई कस्तो छ? स्टे सेफ दी, हजुर पनि स्टे सेफ। आसमा दिदी। प्रज्वल मानसिंह खड्का अदर स्पोर्ट्स भन्नुभएको छ, मैले बुझेन है। निगमा तामाङ कति राम्रो, thank you Nigma the. Anis पौडेलले सोध्नु भएको छ कृतिका तिम्रो क्रिकेटको जर्नी कसरी सुरु भएको थियो भन्नुभएको छ होइन। मेरो क्रिकेट जर्नी चाहिँ पहिला स्कुलमै प्र्याक्टिस गर्थेँ मैले चाहिँ, अझै पनि स्कुलमै गर्थेँ, अहिलेसम्म एकाडेमी जोइन भएको छैन। अनि यत्तिकै जान्थेँ प्र्याक्टिस गर्न, प्र्याक्टिस गरिन्थ्यो होइन, अनि यत्तिकै बलिङ फाल्थेँ। अनि त्यसपछि मेरो कोचले मलाई इन्करेज गर्नुहुन्थ्यो, गेम राम्रो छ अहिले खेल्नुपर्छ, केटीहरूको लागि राम्रो हुन्छ भन्नुहुन्थ्यो होइन। अनि गइन्थ्यो खेल्न, खेलिन्थ्यो। अनि त्यत्तिकै खेल्दा खेल्दा नै आफूलाई पनि इन्ट्रेस्ट, एकदमै इन्ट्रेस्ट लाग्न थाल्यो गेममा, अनि खेलियो। अनि त्यसपछि चाहिँ सिलेक्सनमा गइयो होइन। अब सिलेक्सन भएको थियो, आठौँ राष्ट्रियको लागि सिलेक्सनमा गइयो। पहिला त हामी भैरवा गएर सिलेक्ट भएपछि चाहिँ नेपालगञ्जमा पनि त्यहाँबाट प्रदेशको टिम सिलेक्ट भयो होइन। नेपालगञ्जमा खेलिसकेपछि पर्फर्मेन्स राम्रो भएको थियो अनि प्रदेशको टिममा पनि सिलेक्ट भएँ। अनि त्यसपछि चाहिँ हामी सिएम कप खेल्न गयौँ होइन, धनगढी। धनगढी गइसकेपछि चाहिँ म त्यहाँ पनि मेरो पर्फर्मेन्स राम्रो भएको थियो, बेस्ट बलर हुन सफल भएको थिएँ। अनि त्यसपछि चाहिँ आठौँ राष्ट्रिय गेम खेलेँ। अनि आठौँ राष्ट्रिय खेलिसकेपछि चाहिँ पिएम कप खेलेँ। अनि पिएम कप खेलिसकेपछि चाहिँ म डब्लुसिएलको लागि सिलेक्ट भएको थिएँ होइन। डब्लुसिएल खेलिसकेँ, डब्लुसिएलबाटै हाम्रो 19को क्याम्प भयो। 19को क्याम्प सकेपछि अनि त्यसपछि चाहिँ अन्डर 19 टिम खेलेँ, त्यही हो। लकडाउन कस्तो चलिरहेछ? लकडाउन यत्तिकै छ। लोकेन्द्र चन्द ठकुरी, Ganesh Thapa, hello madam, how's the lockdown running अरे। हेलो गणेश थापा, मेरो लकडाउन त यत्तिकै छ। के छ नानु हालखबर भन्नुभएको छ बत्साल भुसालले। मेरो ठिकै छ, हजुरहरूलाई कस्तो छ? विज्ञान पुरीले भन्नुभएको छ you are batsman or bowler? म बलर हो, left arm bowler. Hello Safal Acharya, hello Yunis Upreti, Kailash Rai, hello. Of Thailand, how was your journey of Thailand? How was your journey of Thailand भन्नुभएको छ होइन, मैले अलि बुझेन है question. Saroj Chhetri, hello. Hello Arab Dahal, Swedi Shrawan, hello. Hello Naresh, hello Batsal, hello hi मात्र भन्यो आज। Hello everyone. Which one?
अब एज अ बलर होइन, मलाई बलिङै मनपर्छ, तर ब्याटिङ पनि प्र्याक्टिस गर्छु। अब बिस्तारै बिस्तारै अलराउन्डर हुन्छु, त्यही हो। Hello Lokendra Chand Thakuri. Who is your favorite bowler in the world? Who is your favorite bowler in the world भन्नुभएको छ होइन। मलाई पहिला नै सबैभन्दा मनपर्ने भनेको हाम्रो सन्दीप लामिछाने दाई एकदम मनपर्छ, त्यही हो। चाइना गएको हो खेल्नलाई यार। I met Siddiqui, मैले नाम बुझेन है। स्वप्निल पाण्डेले भन्नुभएको छ ड्रिम होइन। मेरो ड्रिम चाहिँ एक दिन होइन नेपाल टिम खेलेर नेपाललाई जिताएर नेपाललाई वर्ल्डमै चिनाउने एकदमै ठुलो इच्छा छ है। लकडाउन कसरी बितिरहेको छ? मैले लकडाउन यत्तिकै छ, स्टडीको प्रिपरेसन भइरहेको छ, अनि त्यसपछि चाहिँ त्यही हल्का एक्सर्साइजहरू भइरहेको छ। तिमीले त्यही मात्र। हेलो विशाल दाई, दिपज्योति दाहाल हेलो। हेलो सुहाना दिदी, पढाइ राम्रै छ। What difference can you feel as a Kritika Chhetri after before the China tour? What difference can you feel as a Kritika Chhetri after the Anish सुवेदीले सोध्नु भएको छ, what difference can you feel as a Kritika Chhetri after and before? म त आफूलाई सधैँ सेमै फिल गरिरहेको हुन्छु होइन, त्यस्तो चेन्ज भन्ने केही पनि छैन, डिफ्रेन्स अथवा change. All the best for SEA. Thank you Sagar Timilsina. Darpan Koirala, if you were given to choose between who will you choose? खोइ थाहा भएन। हेलो समीर जङ छेत्री, हेलो। बहिनी तिम्रो घर कहाँ हो नि अरे? मेरो घर चाहिँ बुटवल हो। टिकटक पनि बनाउँछु, टिकटक त टाइम पासको लागि मात्रै हो। एबिडी राम्रो लाग्छ UK Supreti. Best captain of yours in the world cricket भन्नुभएको छ होइन। पारस दाई एकदम मनपर्छ। निखिल घिमिरे टिकटक सरी क्रिकेटको कुरा गर्नु पर्यो भन्नुभएको छ होइन। गर्नुहोस् न क्रिकेटको कुरा, म एन्सर दिउँला। How you started? हजुरको जर्नीको बारेमा भन्नु न, how you started and struggle in detail भन्नुभएको छ होइन। How I started भनेपछि मैले भनिसकेँ नि होइन, यत्तिकै खेल्न जान्थेँ पहिला चाहिँ स्कुलमा, यत्तिकै खेल्दा खेल्दा नै इन्ट्रेस्ट झनै बढ्न थाल्यो होइन गेमप्रति, अनि गेमप्रति इन्ट्रेस्ट बढ्न थाल्यो, अनि त्यही भयो, त्यस्तै गरी नै अगाडि बढिरहेँ, त्यही हो।
Hi Kritika. Hello twins Jamuna twins. Bowling tips भन्दा पनि कसरी भन्ने अब बलिङ टिप्स, अब हातको एक्सर्साइज पहिला सुरुमा त बलिङको लागि होइन आर्म्सहरू एकदम स्ट्रङ हुनुपर्छ होइन, त्यही हो बलिङ हात घुमाइराख्नु। अहिले लकडाउनको समय छ, प्र्याक्टिस गर्दै गर्नु, फिटनेसमा ध्यान दिनु, त्यही हो। सतीश बरुवालले भन्नु ब्याटिङ आफ्नो गराउनु पर्छ। अब बिस्तारै बिस्तारै गराउँछु। आरुष ढुङ्गाना हजुर हो, bowling style left arm orthodox नै हो। Hello Ishant Neupane. By whom you inspire to play cricket भन्नुभएको छ अनिस सुवेदीले। बाई हुम इन्सपायर भयो भनेपछि होइन मेरो कोचबाट नै इन्सपायर भएर नै म गेम खेल्न स्टार्ट गरेको। तेजेन्द्र बेस्टले भन्नुभएको दी अब नेपाली वुमेनले केही गर्नु छ क्रिकेट जगतमा, धेरै कुरा गर्नु छ, नेपाललाई जिताउनु छ होइन, त्यही हो के भन्ने। फेभरेट फरेन ब्याट्सम्यान भन्नुभएको छ, मलाई विराट कोहली मनपर्छ। Did you remember playing at Devdaha? Yes, I remember Sugam Dhakal. मेरो क्रिकेट स्टार्ट भएको मैले सायद 2 इयर्स भयो, अहिले ठ्याक्कै 2 इयर्स भयो मैले क्रिकेट स्टार्ट गरेको। अनि कहिलेदेखि सुरु गर्नुभयो? 9 क्लासको बिगिनिङ सुरुदेखि नै सुरु गरेको थिएँ, त्यही हो। फेभरेट ब्याट्सम्यान भन्ने कमल आचार्यले सोध्नु भएको छ। फेभरेट बलर भनेको मैले भनिसकेँ होइन, मलाई एकदम मनपर्ने भनेको हाम्रो सन्दीप दाई मनपर्छ। अनि ब्याट्सम्यानमा मलाई विराट कोहली पनि मनपर्छ। अनि त्यही हो। Favourite foreign batsman Virat Kohli. क्रिकेटको जर्नीको फन्नी मोमेन्ट भनिदेऊ न भन्नुभएको छ होइन। त्यस्तो फन्नी मोमेन्ट त अब म आफै धेरै मजाक गर्छु, अब सधैँ फन्नी नै हुन्थ्यो मेरो त, मतलब सधैँ गेमको बेला एकदम सिरियस, तर अरू बेला चाहिँ we were having fun, त्यही हो। वर्ल्ड कप खेल्नुपर्छ है एक दिन भन्नुभएको छ, खेल्ने हो। योगेश गौतम दादा I'm waiting है भन्नुभएको छ। हेलो योगेश दादा। सागर पौडेलले भन्नुभएको छ पढाइ कस्तो छ त आज भोलि? राम्रै छ। हेलो अमृत दाई। ब्याटिङ कस्तो लाग्छ? राम्रो लाग्छ। Thank you Rajnish Khanal. लकडाउनले गर्दा प्र्याक्टिसमा विशाल लामिछानेले भन्नुभएको छ लकडाउनले गर्दा प्र्याक्टिसमा जान पाएको छैन होला है, स्टे सेफ है। हजुर पनि सेफ बस्नु होला।
मार्च 31 30 भन्नुभएको छ, मैले बुझेन है। हजुर अमृत दाई, म बलरै हो। Hello Anish Kumar, Suraj Bhandari hello. Thank you Elsa Chhetri the. Bhandari के छ खबर भन्नुभएको छ, ठिकै छ। अमृत गिरी फ्याब स्पिनर, सन्दीप लामिछाने मेरो चाहिँ मस्त। मेरो बलिङ स्पिड खै। अमृत चापागाई, Rupesh Nepal tell something. Sandeep Lamichhane दाईको बारेमा केही भन्नुभएको छ, अब मैले के भन्ने। डली दिदी हल्का कन्फिडेन्स आइरहेछ बोल्नलाई, त्यही भएर बोलिरहेको छु आज। Hello Madan Subedi. Your most memorable moment in cricket journey, संस्कृति दिदीले सोध्नु भएको छ होइन। अनि मोस्ट मेमोरेबल भन्नुभएको छ। अब मेरो फर्स्ट गेम हुन्छ नि, फर्स्ट टाइम खेलेको म नेपालगञ्जमा, त्यही फर्स्ट गेममै म वुमेन्स अफ the match भएको थिएँ फर्स्ट टाइम गेम खेल्दा। त्यसपछि फर्स्ट नेसनल सिएम कपमा पनि म बेस्ट बलर भएको थिएँ। अनि त्यसपछि मेरो फर्स्ट मतलब 19 खेल्दाखेरि पनि म बेस्ट बलर हुन पाएको थिएँ होइन। त्यही नै हो मेरो सबैभन्दा मेमोरेबल मोमेन्ट अफ क्रिकेट है। हेलो अमृत दाई। रुपेश नेपालले भन्नुभएको छ कोहली अर सन्दीप, त्यस्तो म कम्पेरिजन गर्दिनँ है दुईजनामा। हेलो हेलो जेफ्रेनी स्मारक अनि ब्रिजेश सुवेदी हेलो। हजुरको फेभरेट क्रिकेटर को हो एज अ होल भन्नुभएको छ होइन। मलाई केटीमा चाहिँ मलाई स्मृति मन्दना मनपर्छ भनेपछि केटामा चाहिँ मलाई हाम्रो सन्दीप दाई, पारस दाई मनपर्छ। हेलो सन्तोष कण्डेल, ठिकै छ मेरो, हजुरको के छ? Thank you Amit दाई। सुहाना दिदी छिटै भेट भइन्छ, म आउँछु नि काठमाडौँ। आविष्कार चापागाई, यस 17। अनि बुनु तिम्रो फेभरेट इन्डियन ब्याट्सम्यान चाहिँ को हो भन्नुभएको छ। मेरो चाहिँ विराट कोहली, धोनी पनि मनपर्छ, MS Dhoni. Hello Gautam Karki. Who is your idol in bowling and batting too भन्नुभएको छ होइन। मेरो बलिङ आइडल त सायद थाहा नै होला, सन्दीप दाई एकदम मनपर्छ भनेर। अनि ब्याटिङमा चाहिँ अब भन्नुपर्दा मलाई विराट कोहली मनपर्छ, स्मृति मन्दना मनपर्छ केटीबाट होइन, हाम्रो पारस दाई मनपर्छ, त्यही हो। अबको प्लान के छ क्रिकेटमा सिस भन्नुभएको छ होइन। अबको प्लानिङ भनेकै अब पहिला त यो लकडाउन सकिसकेपछि राम्रोसँग ट्रेनिङ गर्छु होइन, अनि त्यसपछि अब सिनियर टिमको लागि मेहनत गर्नु छ, अनि त्यसपछि चाहिँ नेपाल टिम खेल्ने प्लान नेपाल टिम खेल्ने र नेपाललाई जिताउने, त्यही छ। अनिस पौडेलले सोध्नु भएको छ, क्रिकेटको जर्नीमा बिर्सिन नसक्ने पल केही छ भन्नुभएको छ। धेरै धेरै मोमेन्टहरू छ बिर्सिनै नसक्ने, अब को भन्ने होइन, धेरै छ। सन्दीप भनेपछि वाग्ले मनिष, नेपाल क्रिकेटको वे कता गएको छ, वुमेन क्रिकेटको अवस्था कस्तो छ? अहिले सबै राम्रै भइरहेको छ वुमेन्स क्रिकेट। प्रशान्त बी मगरले भन्नुभएको छ। Hello, I want to see you in senior team. Thank you, Anish Khadka Chhetri. What is At the age of 14, I started cricket. Mandeep MP. Cricket बाहेक अरू केही सोच छ भन्नुभएको छ। त्यस्तो केही पनि छैन भन्दा पनि अब पढ्ने हो होइन, आफ्नो पढाइ कम्प्लिट गर्छु, त्यसपछि सोच्नु पर्ला। स्टे सेफ एल्सादी, अनि हजुर पनि स्टे सेफ, स्टडी हार्ड भन्नुभएको छ, पढिरहेको छु। Naresh Khadka, thank you so much. Bangladesh, how are you भन्नुभएको। How are you sister? I am fine, what about you? Stay safe सबैजना। Actually, I have Saroj छेत्रीले भन्नुभएको छ होइन, अनि हेलो बुनु, अनि लकडाउनमा दिनहरू कसरी काट्छ भन्नुभएको छ। यत्तिकै काटिरहेको छु दिनहरू, यत्तिकै जान्छ, अब पढ्ने हल्का हल्का, त्यही हो। ओके अमित दाई, bye bye, stay safe. Fitness त हल्का हल्का गरिरहेको छु होइन, त्यही हो। सृजन सम्पाल, अनिस खनाल, हजुर पनि stay safe. Thank you Yogesh दादा। ब्याट्सम्यान कि अलराउन्डर भन्नुभएको छ, म चाहिँ बलर। हेलो गुरु पाण्ड्या।
+2 पछि क्रिकेट र स्टडिजलाई कुनै कि स्किप गर्छु कुनै एउटालाई। मम्मा क्रिकेट कान्छी भन्नुभएको छ अमित दाईले। मम्मी नभएको भए म आज यहाँसम्म हुन्थेन होला। क्रिकेटमा रेगुलर अभ्यास, फिटनेसमा। ए मोहन गेवालीले भन्नुभएको छ क्रिकेटको रेगुलर अभ्यास, फिटनेसमा अलि ध्यान दिनु भन्नुभएको छ। हुन्छ। विशाल दादा हो। Thank you Dipesh Karki दाई। सायद म एज अ बलर म बलिङमै धेरै ध्यान दिन्छु अनि ब्याटिङ पनि प्र्याक्टिस गर्दै गर्छु, त्यही हो। हेलो असिम रोका। हजुर अमित दाई। म तिम्रो लाइभ हेर्नुभन्दा पनि कमेन्ट हेर्न आएको। प्रिन्स पन्थीले भन्नुभएको छ फ्याब आइपिएल टिम, मलाई चाहिँ आरसिबी मनपर्छ। एलिस बस्यालले भन्नुभएको छ who is your coach? Shubham Gamal दाई चाहिँ मेरो कोच हुनुहुन्छ है।